स्वर्णिम बनोस् युग यो खेलको, इतिहास रच्नु नै छ मलाई। स्वर्णिम बनोस् युग यो खेलको, विश्वले नै देख्नेछ।
सम्पूर्णलाई नमस्कार। करिब एक दशक हाम्रो नेपाली क्रिकेटलाई त विश्व रङ्गमञ्चले समेत पनि एकदमै प्रशंसा गर्न थालेको छ। नेपालीहरू शिष्ट छन्, भद्र छन्। इभन त्यो दर्शक जसले चाहिँ हाम्रो क्रिकेट गेमहरू प्रतियोगिता भइरहेको ठाउँमा जुन तरिकाले सद्भाव सदाशयता देखाएको छ, यो नै हामी नेपालीहरूको पहिचान पनि हो। अहिले धेरै कुरा ध्रुवीकरण भइरह होला, प्याराडाइम सिफ्टहरू भइरह होला, चेन्जेसहरू आइरह होला ग्लोबल नेसनल लेभलमा, तर योपालिको विश्वकप नेपाल खेल्न जाने कुरा चाहिँ हामी सबैलाई एक ठाउँमा ल्याएको छ। यो सँगसँगै म सबैजनालाई आह्वान पनि गर्छु, यसलाई एउटा उत्सवको रूपमा मनाउँ। सबैजनाले त्यो दिन मैले जानकारी पाएअनुसार कतिजना आयोजकहरूले स्थानीय तहसँग सहकार्य, युवा तथा खेलकुद मन्त्रालयसँग सहकार्यमा ठाउँ ठाउँमा गेमहरू पनि प्रदर्शन गर्दै हुनुहुन्छ। सभ्य भव्य भएर यो पर्वलाई उत्साहजनक हिसाबले पनि हामी मनाउँ, आफूले आफ्नो सक्ने ठाउँबाट सहयोग पनि गरौँ। त्यो दिन राति गेम छ होइन, त्यहाँ अलिकति सौहार्दपूर्ण तरिकाले नेपाली खेल प्रेमीहरू चाहिँ शिष्ट छन्, सभ्य छन् भन्ने सन्देश पनि हामीले दिन सक्नुपर्छ। अनि म खेलाडी साथीहरूलाई पनि, तपाईँहरूको लागि यहाँ हाम्रो पुरा टिम सारा नेपाली नै सरकारदेखि लिएर सम्बन्धित ठाउँहरूमा ताकेता गर्ने, निवेदन गर्ने कामहरू गरिरहेछ। तपाईँहरू उच्च मनोबलले खेल्नुहोस्। यसमा फेरि म खेलकुद भनेको एउटा राम्रो स्पोर्ट्स पर्सन भनेकै उसले जित र हारलाई पनि सौहार्दपूर्ण तरिकाले लिन्छ होइन। तर उच्च प्रदर्शन गर्नु, त्यसपछि नतिजा भनेको त्यसको आधारमा आउँछ, पछि अझ समयहरू हुन्छ। त्यसमा एकदम मानसिक दबाब, त्यस्तो मनोवैज्ञानिक दबाबहरू लिनु पर्दैन। एकदम तपाईँहरूलाई 3 करोड नेपालीले संसारभरिबाट हेरेर आएको हुन्छ होइन, त्यसलाई सम्झिनुहोस्, आफ्नो माटोलाई सम्झिनुहोस्। अहिले नेपालका आर्थिक हिसाबले भएका चुनौतीहरूलाई पनि तपाईँहरूले चाहिँ खेलको मार्फतबाट नेपालीहरूले गर्छ भन्ने खालको देखाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। हामी पनि यहाँ पछाडि बसेर तपाईँहरूको लागि ताली प्रार्थना गरेर सारा नेपाली तपाईँहरूसँग छौँ भन्ने तपाईँहरूलाई जानकारी दिँदै तपाईँहरूलाई पूर्ण सफलताको शुभकामना युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट। नेपालको जय होस्।
सानै उमेरमा नै धेरै फड्को मार्नुभयो नेपाली गीत र सङ्गीत क्षेत्रमा। तपाईँहरू सबैजनाले उहाँलाई मन पराउनु भयो र उहाँले, ladies and gentlemen, presenting you the one and only Mahesh Kafle!